नमस्ते नबु भाइ हो त अर्की छ।
नर्बु भाइ हो नि हाम्रो। ए, म चाहिँ भाइको चाहिँ त्यो ब्लग चाहिँ पुरा हेर्थेँ कि बिजी हो होइन।
धन्यवाद। होइन होइन, भिडियो बनाउँदै हिँड्दै हो, सबैलाई क्याप्चर गर्दै।
ए, मैले चाहिँ हरेक ब्लगहरू हेर्दै थिएँ कि, अनि फाइनली यहाँ पनि आइपुग्यो।
हजुर।
अहिले केही समय भएको छ, मेरो त भर्खर भएको छ एक हप्ता जतै।
ए कति भयो आउनुभयो? एक हप्ता जति भयो।
हजुर,
ठिक छ। यहाँ चाहिँ पानीपुरी पनि पाइन्छ है साथीहरू, पानीपुरी पनि पाइन्छ। तपाईँहरू पानीपुरी खान मन लाग्यो भने आउन सक्नुहुन्छ। नेपालबाट आउँदै हुनुहुन्छ भने अहिले समर महिना चलिरहेछ, यो नर्थ साउथतिर बस्नुहुन्छ भने चाहिँ खासै बाक्लो कपडा नल्याउनु होला है। केराको थम्बा हामी एकदमै धेरै भाइ जम्मा। तपाईँहरू यदि त्यस्तो केटी तपाईँहरूले कोही भेट्नुहुन्छ भने कृपया हाम्रो सरोज दाईसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, न त यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ।
मेरो आशा र भरोसा यही हो।
केटीको फोटो सुद्धा पठाएर बिचरा कसैको उद्धार गर्नु नै हाम्रो सबैभन्दा ठुलो कुरो मानवता हो। दाईको अलिकति उद्धार गर्नुपर्ने छ हामीले। के छ भाइ?
हजुर,
ठ्याक्कै अहिले म पोर्टलिसको बस स्टेसनमा आइपुगिसकेको छु। अनि घाम एकदमै धेरै छ, बेकार यो ज्याकेट लगाएर आएछु। चस्मा चाहिँ लाउनै पर्ने हुन्छ साथीहरू होइन।
नाम राजु, उदयपुर गाईघाट, दिपे राजु भन्छन् मलाई होइन।
राजुजी उदयपुर गाईघाट। ओके ओके ओके, ल ल ल, अहिले आउनु न त्यतातिर है। ल ल।
ओके,
अस्ति तपाईँलाई मैले कल गरेको, तपाईँले किन रिसिभ गर्नु भएन भन्ने कुरो हो कि आखिर तपाईँले कल चाहिँ किन रिसिभ गर्नु भएन? तपाईँ हुनुहुन्छ कहाँ? अनि कन्टिन्यू छ, के छ? ठिक छ। यहाँनिर एउटा नेपालको झन्डा पनि हुनुपर्ने थियो है। नेपालको झन्डा भइदिएपछि अझै मजा आउँथ्यो यहाँको नेपालीहरूलाई चाहिँ अझै घुम्नको लागि होइन, अलिकति फिल हुन्थ्यो नि त। तर प्लिज आउनु भएको छैन, नेपालमै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तै छ पोर्टलिस। यहाँ चाहिँ अब आउनुहुन्छ, अब यहीँ हो नेपालीहरू प्रायः घुम्न आउने ठाउँ। पोर्टलिसको घुम्न आउने भनेको यतातिर हो। अनि उतातिर साइडमा पनि अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ छ। नमस्ते नमस्ते नाम?
नमस्ते नमस्ते, के छ? मेरो नाम झरीलाल यादव, मेरो घर विराटनगर, वार्ड नम्बर 14,
हजुर, विराटनगर। म चाहिँ नवराज बारा, जितपुर सिमारा।
12 हो।
हजुरको शुभ नाम?
विराटनगर, सन्तोष नर्बु ब्लग हेर्थेँ।
दाइ के छ? नमस्ते।
मेरो नाम प्रदीप कुमार सिंह, सुनसरी।
हजुर। ए हामी सबै यही भिडियोमा ब्लगमा आउनेवाला छ है त, भोलि युट्युबमा है त।
ए ल हुन्छ, thank you very मच है।
हस्। सो आज चाहिँ तपाईँहरूलाई सबैलाई म सबैजनालाई समेट्ने कोसिस गरिरहेको छु है। सो गाइज अहिले चाहिँ अम्ब्रेला स्ट्रिट पनि आइपुगिसक्यो है, यही हो है। ठिक छ ठिक छ। हजुरको के छ?
आज कहाँबाट? बढिया।
ठिक छ।
कता?
कतिखेर? म यहीँ भेटघाट अलिकति थियो।
ए भर्खरै ए साथीहरूसँग भर्खरै।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ? नमस्ते। भिडियो भइरहेको केही प्रब्लम छैन नि है? हाम्रो यहाँनिर क्रुजहरू छ, क्रुज भने नि सिप भने नि जे भने पनि यतातिर चाहिँ यस्तो माहौल छ है। नमस्ते सबैलाई, नमस्ते। दिदी के छ खबर? तपाईँलाई त पुरा हिरोइन जस्तै आएको। अँ पुरा साउथ मुभीको हिरोइन जस्तै देखिरह। विनोद दाई नमस्ते। नमस्ते विनोद दाई, रोहन दाई।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
ओहो एकदम एकदम। के छ खबर? ठिक छ? Welcome है, welcome.
धेरै चाहिँ मैले भन्न सक्दिनँ होइन, मन मिल्ने जोडी मिल्ने कोही छ भने मर्सेन
हजुर। मर्सेन भए पनि हुन्छ, नो प्रब्लम। केटी चाहिँ हुनु पऱ्यो, सास चाहिँ चलिरहेको हुनु पऱ्यो होइन?
होइन, त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन होइन।
ए होइन। ए हजुर,
केटी चाहिँ धेरै होइन, अब 20 क्रस होइन, सबै कुरा बुझेको होइन।
20 क्रस हुनु पऱ्यो। ओके। सबै विवेक न्यौपानेजीको आत्माको चिर शान्तिको लागि चाहिँ दीप प्रज्वलन कार्यक्रम हामीले सकाइसकेका छौँ। Hello guys, welcome back again with my new video. It's me Mr Nabraj Mainali aka Mr Nabbu. तपाईहरु सबैलाई थाहा छँदैछ युट्युबमा भिडियो नबनाएको एकदमै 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 धेरै भइसकेको छ, एकदमै ग्याप भइसकेको छ। त्यसको कारण के त भन्दाखेरि समयको व्यस्तता हो साथीहरू। समयको व्यस्तताले गर्दाखेरि मैले भिडियो बनाउन पाएको छैन युट्युबको लागि चाहिँ। तर टिकटकमा सानसानो क्लिपहरू, इन्फर्मेसनल भिडियोहरू चाहिँ मैले हालिरहेको हुन्छु। अनि आजको चाहिँ प्लानिङ भनेको चाहिँ आज हामी म यहाँबाट चाहिँ म पोर्टलिस जाँदैछु। करिब करिब 1-2 बजीतिर हाम्रो त्यहाँनिर भेटघाट हुन्छ, समितिको अलिकति छलफल छ, नयाँ केही निर्णयहरू गर्नुपर्ने छ। र अनि यहाँ अहिले मर्सिसमा अहिले भइरहेको तपाईँहरूलाई वातावरण अलिकति नराम्रो वातावरणहरू सिर्जना भइरहेको छ। अब तपाईँहरूलाई यही भिडियो मार्फत अलिकति जानकारी गराउन चाहन्छु। अनि प्लस तपाईँहरूलाई केही इन्फर्मेसनल भिडियोहरू पनि मैले दिनुपर्ने छ, यही भिडियो मार्फत तपाईँहरूलाई अलिकति इन्फर्मेसन दिन्छु। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाइदिनु होला। अनि मर्सिस कहाँबाट हेर्दै हुनुहुन्छ, मर्सिसबाट हेर्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट माया दिइरहनु भएको छ, प्लिज कमेन्ट गर्नुहोला। अनि अहिलेको मर्सिसको सुहाना मौसम भनेको चाहिँ यस्तै छ है, एकदम राम्रो छ। यो चाहिँ म बस्ने एरिया नै हो। माथि बादल छ होइन, हेर्नुहोस् दामी। अहिले यहाँको मौसम चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा समर सुरु भएको छ होइन।
अलिअलि गर्मीको माहौल बढिरहेको छ। अनि नेपालबाट यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने कुन ठाउँमा आउँदै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला, तपाईँहरूको वर्क पर्मिट निस्किएको छ कि छैन। अनि प्लस तपाईँहरूलाई वर्क पर्मिट पनि जानकारी दिनुपर्ने छ। अब यही भिडियोमा वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुराको पनि अलिकति तपाईँहरूलाई म जानकारी दिन्छु। यदि तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने प्लिज कमेन्ट गर्नुहोला अनि वर्क पर्मिटको फोटो पनि पठाउनु होला। मैले चेक गरेर पनि तपाईँहरूलाई भनिदिन सक्छु, किनभने अहिलेको वर्क पर्मिटमा नयाँ अपडेट चेन्ज भएको छ, त्यो हामीले त्यहाँ चेक गर्न सक्छौँ है। त्यो वर्क पर्मिट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। पुरानो वर्क पर्मिट चाहिँ हामीले चेक गर्न सक्दैनथ्यौँ, डाइरेक्ट एम्बेसीमै फोन गरेर बुझ्नुपर्ने हुन्थ्यो, एम्बेसी एन्ड इमिग्रेसनमा फोन गर्नुपर्ने हुन्थ्यो। त्यस भएको कारणले चाहिँ अहिले चाहिँ क्युआर आएको छ, क्युआर सिस्टम छ, त्यही भएर हामीले चाहिँ डाइरेक्ट चेक गर्न सक्छौँ है। अनि त्यही हो साथीहरू, अहिलेको मौसम चाहिँ यस्तै यस्तै छ। अब म चाहिँ यहाँबाट पोर्ट लुइस निस्किनेवालामा छु। भिडियो लामो हुनसक्छ, त्यही भएर धेरै नबोलौँ, डाइरेक्ट तपाईँहरूलाई भेटघाट गरेर देखाउँछु। अनि हाम्रो नेपाली दाजुभाइ त दिदीबहिनीहरू पनि पोर्ट लुइसमा आउनुहुन्छ, तपाईँहरू सबैलाई त्यो नजारा म देखाउनेवालामा छु। भन्दै स्टे ट्युन भन्न चाहन्छु। फेरि पनि पोर्ट लुइस पुगेर तपाईँहरूलाई म त्यहाँको वातावरण देखाइ नै हाल्छु। Stay tune guys. So yes guys, म चाहिँ अहिले पोर्ट लुइस आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पोर्ट लुइसको यो बस स्टेसन हो। लगभग एक घन्टा बसको यात्रा गरेर ड्युटी भ्याएर ठ्याक्कै अहिले म पोर्ट लुइसको बस स्टेसनमा आइपुगिसकेको छु। अनि घाम एकदमै धेरै छ, बेकार यो ज्याकेट लगाएर आएछु। चस्मा चाहिँ लाउनै पर्ने हुन्छ साथीहरू होइन, यो घामले एकदमै फेरि प्रब्लम गर्छ क्या। अगाडिपट्टिबाट हामी अब निस्किन्छौँ, त्यहाँनिर अब अरू सबैजनाहरू सायद पर्खिरहनु भएको छ, कतिजनाहरू चाहिँ अब आउँदै हुनुहुन्छ, पछाडि पछाडि हुनुहुन्छ, कतिजना अगाडि नै गएर पर्खिरहनु भएको छ। अनि यो है अहिले चाहिँ म ठ्याक्कै पोर्ट लुइसको बस स्टेसनमा छु। को को हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। ठ्याक्कै यहाँनिर हाम्रो दाइसँग भेट भएको छ, राजु दाई। नेपाल घर चाहिँ कहाँनिर दाइ?
मेरो उदयपुर।
उदयपुर। मेरो चाहिँ 12 जिल्ला।
नम्बर राखिराख्नु मेरो है।
5808
कुनै दिन काममा चाहिँ होइन
5808 77 53 3 फोन गर्नु, यसमा आउँछ।
580877 5।
फेरि एकचोटि नाम भन्नु त।
ल ल, मेरो नाम राजु, उदयपुर गाईघाट, डिके राजु भन्छन् मलाई होइन।
राजुजी, उदयपुर गाईघाट। ओके ओके ओके, ल ल ल, अहिले आउनु न त्यतातिर है।
ओके ल ओके, ल भाइ, ल By.
ल ल हस्, thank you. हस् दाइ दाइ। ल ठ्याक्कै मैले यहाँनिर एकजना दाइ पनि भेटिसकेको छु। आज तपाईँहरूलाई म जो जोसँग भेट्छु अब सम्भवतः तपाईँहरूलाई म देखाउँदै लान्छु होइन। अब यो भन्दै गर्दाखेरि मैले फेरि पनि यहाँनिर मैले चस्मा लगाउन बिर्सिसकेको अवस्था छ साथीहरू। चस्मा चाहिँ लाउनै पर्ने हुन्छ। त्यही हो, आज भेटघाट कार्यक्रम छ अनि तपाईँहरूलाई एउटा दुईवटा जानकारीहरू पनि दिनुपर्ने छ है। त्यही भएर मैले भिडियो कन्टिन्यू गरिरहेको छु, युट्युबको लागि हो यो चाहिँ। युट्युबमा भिडियो नहालेको नि अति नै भइसकेको छ, त्यही भएर आज चाहिँ युट्युबको लागि हो है। यस्तो छ यतातिरको अवस्था चाहिँ, अहिलेको अवस्था। प्रायः अब सबै नेपाली दाजुभाइहरू आज आइतबारको दिन पनि हो, अनि यतातिर भेटघाट हुन्छ भन्ने कुराले चाहिँ म पनि आएको छु है। अब यस्तै छ गाइज, तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु है त। अलि अगाडि पुगेर म तपाईँहरूलाई अपडेट गराउँछु। स्टे ट्युन हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला, तपाईँहरूलाई रमाइलो हुनेवालामा छ है त साथीहरू। अन्त मसँग अर्को दाइ पनि भेट्नु भएको छ। दाइको नाम, शुभ नाम चाहिँ? हजुर, के चाहिँ? ओमलाल। ओमलालजी कहाँ काम गर्नुहुन्छ? Okay okay okay. अब हिँड्दै गर्दा अब अहिले त एकदमै धेरै हुनुहुन्छ यहाँ पनि। पोर्ट लुइसमा आउने आज आइतबार पनि भयो, अनि नेपालीहरू एकदमै धेरै, सबैभन्दा धेरै त नेपालीहरू नै हुनुहुन्छ होला। अनि कन्टिन्यू चाहिँ के छ, ठिक छ? ऊ फर्किसक्नु भयो र? अहिले आउनुहुन्छ होला नि त, आउनु है। ल, अम्ब्रेला स्ट्रिट
कहाँनिर उहाँ नि रेसिङ चलिरहेको अहिले गाडीको कार रेसिङ।
के रेसिङ चलिरहेको? ए होइन, हाम्रो त्यहाँ नेपालीहरू आउनु भयो, समितिहरू त्यति आउनु न।
कहाँनिर यहाँ?
त अम्ब्रेला छातै छाता भएको ठाउँमा ल। ल तपाईँ जानु त होला नि मसँगै, के के गर्नुहुन्छ होइन? वेट गर्ने भए गर्नु नत्र। ल आउनु है त, ल ओके। सो गाइज अब भेटिरहेको हुन्छ, अझ सकेसम्म अब कतिजनासँग भेट हुन्छ तपाईँहरूलाई म सबै देखाउने कोसिस गर्छु है। भिडियो अल्छी नमानिकन हेर्नु होला है त। मौसम सुहाना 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 हुँदैछ। अब आज त पुरै झन्डाहरू राखेर रहेछन् साथीहरू। यहाँनिर एउटा नेपालको झन्डा पनि हुनुपर्ने थियो है। नेपालको झन्डा भइदिएपछि अझै मजा आउँथ्यो यहाँको नेपालीहरूलाई चाहिँ अझै घुम्नको लागि होइन, अलिकति फिल हुन्थ्यो नि त। तर पनि केही छैन। आमामा आज पानी लास्टै गनायो साथीहरू, तपाईँहरूलाई बास्ना आयो कि आएन? आज चाहिँ पानी एकदमै गनाइरहेको रहेछ है। ठिक छ, यस गाइज अगाडि बढ्नुपर्ने हुन्छ हामी।
मैले क्लिपहरू मात्रै अलिअलि मात्रै लिइरहेको, किनभने भिडियो एकदमै लामो हुन्छ, त्यही भएर अलिअलि क्लिप मात्रै लिइरहेको, क्लिप लिँदै हाल्दै क्लिप लिँदै हाल्दै गरिरहेको छु। सो गाइस यस्तै चाहिँ बिल्डिङहरू छ है, बिल्डिङहरू भयो, यो स्ट्याचुहरू भयो। यही हो पोर्ट लुइस। पोर्ट लुइस आउनु भएको छैन, नेपालमै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तै छ पोर्ट लुइस। यहाँ चाहिँ अब आउनुहुन्छ, अब यहीँ हो नेपालीहरू प्रायः घुम्न आउने ठाउँ। पोर्ट लुइसको घुम्न आउने भनेको यतातिर हो। अनि उतातिर साइडमा पनि अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ छ। प्रायः धेरैचोटि मैले देखाएको छु मेरो भिडियोमा तपाईँहरूलाई। यहाँ अब मरिसमा हुनेहरूलाई त दिक्क पनि लागिसक्यो होला। सो अनि यहाँ चाहिँ पानीपुरी पनि पाइन्छ है साथीहरू, पानीपुरी पनि पाइन्छ। तपाईँहरू पानीपुरी खान मन लाग्यो भने आउन सक्नुहुन्छ है। सो यस गाइस, अलिकति गर्मी चाहिँ अलिक बेसी भएछ कि, यो नलाउनु पर्ने थियो ज्याकेट चाहिँ होइन, तर लगाइहाल्यो। अब अहिले फर्किँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। अहिले चाहिँ त्यस्तो केही पनि भएन। अहिले फर्किँदाखेरि अलिक हावासावा चलेको बेलामा, चिसो भएको बेलामा अलिकति सजिलो हुन्छ। अहिलेको लागि चाहिँ अलि गर्मीको माहौल भयो, तर अलिक उता भित्रतिर अलिक शीतल शीतल नै छ, यता मात्रै अलिकति गर्मी हो। हेर्नु न यस्तो छ लाइक this. नमस्ते नबु भाइ हो दाइ, फर्किछन्?
नर्बु भाइ हो नि हाम्रो। ए म चाहिँ भाइको चाहिँ त्यो ब्लग चाहिँ पुरा हेर्थेँ कि, बिजी हो अहिले।
धन्यवाद। होइन होइन, भिडियो बनाउँदै हिँड्दै हो, सबैलाई क्याप्चर गर्दै।
ए मैले चाहिँ हरेक ब्लगहरू हेर्दै थिएँ कि, अनि फाइनली यहाँ पनि आइपुग्यो।
हजुर।
अहिले केही समय भएको छ, मेरो त भर्खर भएको छ एक हप्ता जतै।
ए कति भयो आउनुभयो? एक हप्ता जति भयो, ठिक छ।
हजुर।
हजुरको नाम भनिदिनु न दाइ, ल बोलाइहाल्नु भयो। हजुरको नाम, शुभ नाम?
मेरो अनिल, म मोरङदेखि, नेपाली हो।
अनिल। कहाँदेखि? उहाँहरू पनि नेपाली हो? सबैजना नेपाली हुनुहुन्छ। कुन कम्पनीमा सँगै काम गर्ने हो?
मेरो एसकेसी सुरत हो।
एसकेसी सुरत।
हजुर।
ए कति भएर आउनुभएको?
यहाँ एक हप्ता भयो, बल्ल एक हप्ता भयो।
ए बल्ल एक हप्ता भयो, एक हप्तामै घुम्न आइदिनु भएको?
आज होलिडे पऱ्यो नि त।
ए सही हो। कहाँ नजिकै बस्नुहुन्छ?
यहाँ हामी भन्नाले तपाईँको कुन ठाउँ भन्छ त्यसलाई चाहिँ,
ए नजिकै हो, नजिकै हो।
नजिक होइन,
कहाँ क्युपिप साइडतिर हो कि?
क्युपीमा बस।
ए क्युपिप अलिक चिसो हुन्छ है त्यतातिर, यता चाहिँ अलिक गर्मी हुन्छ।
चिसो त्यहाँ।
हुन्छ ल, देख्नुभयो बोल्नुभयो खुसी लाग्यो भाइ जस्तो मान्छेसँग पनि।
ल हुन्छ है, ल ल हुन्छ है, ल हुन्छ, thank you है।
ल ल हस्, thank you. ल हजुर हजुर दाइ, ए ठिक छ, नमस्ते दाइ। नमस्ते नमस्ते दाइ, नाम?
नमस्ते नमस्ते, के छ? मेरो नाम झडीलाल यादव, मेरो घर विराटनगर, वार्ड नम्बर 14।
हजुर विराटनगर। म चाहिँ नवराज बारा, जितपुर सिमारा।
बाह्र हो।
हजुरको शुभ नाम?
विराटनगर, सन्तोष कुमार यादव।
नर्बु ब्लग हेरिदिनु।
दाइ के छ? नमस्ते।
मेरो नाम प्रदीप कुमार सिंह, सुनसरी।
हजुर। ए हामी सबै यही भिडियोमा ब्लगमा आउनेवालामा छ है त भोलि युट्युबमा है त।
ए ल हुन्छ, thank you very मच है, यतो बनाउँदै गरे।
हस्, यतातिर पनि हुनुहुन्छ हाम्रो समितिको मान्छेहरू हुनुहुन्छ, त्यही भएर आज अलिकति छलफल थियो। अब यहाँ अलिकति हस्, thank you दाइ।
मैले सब्सक्राइब पनि गरिरहेको छु भाइलाई। ल ल ओके ओके, thank you.
ल भिडियोमा हेर्दै गर्नु होला, खुसी लाग्यो है त।
ल ल हुन्छ हुन्छ ल बाई बाई।
ल हस् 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 हस्।
ल ल भाइ, ल bye, thank you thank you thank you thank you.
So आज चाहिँ तपाईँहरूलाई सबैलाई म सबैजनालाई समेट्ने कोसिस गरिरहेको छु है। अब यति धेरै मैले भेट्न त मैले भेटिरहेको हुन्छु, तर मैले भिडियो एकदमै ग्यापिङमा बनाएको भएको हुनाले चाहिँ मैले अब सबैलाई देखाउँदिनँ थिएँ। आज चाहिँ सकेसम्म सबैलाई देखाउने भनेर म हिँडिरहेको छु। अब अगाडि के हुन्छ तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। सो गाइज अहिले चाहिँ अम्ब्रेला स्ट्रिट पनि आइपुगिसक्यो है, यही हो है अम्ब्रेला स्ट्रिट। अब मैले खोज्नुपर्ने हुन्छ है, हाम्रो यहाँनिर मान्छेहरू खोज्नुपर्ने हुन्छ, कता बसिरहनु भएको छ भन्ने हो कि आखिर कता चाहिँ हुनुहुन्छ त भन्ने कुरो हो। कसम यो चस्मा लगाएन भने चाहिँ आँखा त खतरा पोल्ने रहेछ। अहिले यस्तो धेरै गर्मी बढिरहेको नि साथीहरू। अनि यही विषयमा चाहिँ, यही प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भने, नेपालबाट आउँदै हुनुहुन्छ भने अहिले समर महिना चलिरहेछ, यो नर्थ साउथतिर बस्नुहुन्छ भने चाहिँ खासै बाक्लो कपडा नल्याउनु होला है, अलि पातलो पातलै लुगाहरू लिएर आउनु सक्नुहुन्छ है। अहिले एकदमै गर्मी बढिरहेको, अनि पछि चाहिँ तपाईँहरूले अलिकति लिएर आउनु सक्नुहुन्छ, यही हो है। नमस्ते नमस्ते नमस्ते, ठिक छ ठिक छ, हजुरको के छ?
आज कहाँबाट? बढिया।
ठिक छ। कतिखेर?
ए भर्खरै ए साथीहरूसँग भर्खर।
म यहीँ भेटघाट अलिकति थियो। नमस्ते दाइ, सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते भाइ।
भिडियो भइरहेको केही प्रब्लम छैन नि है? अलिकति अगाडि यहाँ भेटघाट थियो, त्यही भएर। कतिखेर आउनुभयो? भर्खरै हो, छुट्टी आज?
आज छुट्टी, आज चाहिँ सन्डे, आज सन्डे छुट्टी हुन्छ।
ए अहिले हामी यतै फर्किन्छौँ, ल बस्दै गर्नु न है। सो अहिले यहाँको चाहिँ अब मलाई यहाँ अलि अगाडि बोलाउनु भएको थियो है, अलि अगाडि बोलाउनु भएको थियो, त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो म डाउट छु। फेरि नसर्नु भयो कि ठाउँ सरुवा भइसक्यो कि न भन्ने कुरो हो। ठाउँ सरुवा चाहिँ नहुनुपर्ने हो खासै। यता अलिकति बस्ने छारी जस्तो छ नि त होइन, त्यही भएर। आखिर मैले कहाँ भेट्न सक्छु त? भेट्ने मैले कहाँ हो? हो यता चाहिँ मस्त हावा चल्छ है साथीहरू, यता अलि मजाले हावा चल्छ, दिल गार्डन गार्डन हुन्छ नि त यतातिर होइन, त्यही भएर हो।
मैले अहिले कल पनि गरेको थिएँ दिदी, तपाईँलाई मैले कल गरेको, तपाईँले किन रिसिभ गर्नु भएन भन्ने कुरो हो कि। आखिर तपाईँले कल चाहिँ किन रिसिभ गर्नु भएन? तपाईँ हुनुहुन्छ कहाँ? यतातिर आउँछु भन्दै हुनुहुन्थ्यो तर मैले देखिनँ। खोइ त अनि मैले एकचोटि फेरि कल गर्नुपर्ने जस्तो देखेँ है, मैले एकचोटि फेरि कल गर्नुपर्ने जस्तो लाग्यो साथीहरू। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि हाम्रो यहाँनिर क्रुजहरू छ। क्रुज भने नि सिप भने नि जे भने पनि यतातिर चाहिँ यस्तो माहौल छ है। हावा चाहिँ एकदमै मजाले चलेको हुनाले घाम चर्के पनि त्यस्तो खासै गाह्रो साह्रो चाहिँ भएन है। बोल्दा बोल्दा घाँटी चाहिँ सुक्ने हो, त्यही भएर तपाईँलाई सानो सानो क्लिपहरू देखाउँछु। मलाई जहाँसम्म लाग्छ उहाँ हुनुहुन्छ जस्तो छ। ल तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु है त साथीहरू। तपाईँले देख्नुभयो कि देख्नु भएन, उहाँनिर एउटा ग्रुप छ, सायद मेबी यो ग्रुप हुनसक्छ हाम्रो। वहीँ गएर म तपाईँहरूलाई वास्तविकता तपाईँहरूलाई देखाउँछु है। ओहो दाइ, ठ्याक्कै म त्यहीँ जाँदै थिएँ, जाने होइन? ए कहाँनिर? उहाँ जान्न, उहाँभित्र फ्रीमा मिल्छ, ऊ त्यहाँ एक्वारियमभित्र फ्रीमा हो। ल म यहाँ एकचोटि भेट्छु। म त उता उता पो गइरहेको थिएँ त। यहाँ हाम्रो समिति मेम्बरहरू यहाँनिर बसिरहनु भएको छ रुखको छारीमा, मजाले शीतल तापेर सबैजना टन्न खाना खाएर आउनुभयो होला है। मैले चाहिँ मेरो चाहिँ पेट भोको छ, भोको छ। नमस्ते सबैलाई, नमस्ते सबैजनालाई। धेरै गर्मी भएको जस्तो छ है। मैले चाहिँ उहाँ एउटा ग्रुप देखाएको थिएँ कि त्यहाँ होला भन्ने ठाने।
नेपालीको ग्रुप त जतासुकै छ नि अहिले त मरिससमा।
के छ, ठिक छ? यहाँ चाहिँ अलिक शीतल रहेछ। के छ दाइ, सन्चै हुनुहुन्छ? आहा, सन्तोष दाइ के छ दाइ, के छ खबर? ठिक छ, सन्चै? के छलफलहरू हुँदैछ? ल हामी सबैजना यहीँनिर जम्मा छौँ। केराको थम्बा हामी एकदमै धेरै भाइ जम्मा। अलिकति छलफल छ, छलफल सुनौँ। के छ, खानासाना खाएर आइसक्नु भयो होला तपाईँहरूले त है। मेरो मात्रै पेट खाली, गोजी खाली, सबै खाली हो। पानी छ, पानी चाहिँ खानुपर्ने हुन्छ। दिदी के छ खबर? तपाईँलाई त पुरा हिरोइन जस्तै देखाएको अँ, पुरा साउथ मुभीको हिरोइन जस्तै देखिरह। विनोद दाई नमस्ते। नमस्ते विनोद दाई, रोहन दाई। सो गाइज अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब अलिकति उता गएर चाहिँ अस्ति हामी गएको ठाउँको नाम के अरे? होइन, के पो थियो त्यो नाम?
जहाँ भयो नि हामी जाँदैछौँ।
मारिदेन लापी, मारिदेन लापी भन्ने ठाउँमा चाहिँ यसो हाम्रो त्यहाँनिर अलिकति सानो दिप प्रज्वलन कार्यक्रम भएको हुँदा चाहिँ हामी सबैजना अब यो ठाउँ छोडेर त्यतातिर जाँदैछौँ। यस्तो स्लिम हुनुहुन्छ, मोटायो भन्नुहुन्छ। यहाँ हाम्रो बिर्खे दाई पनि हुनुहुन्छ होइन। यस गाइज, अब उतै गएर अरू भिडियो तपाईँहरूलाई कन्टिन्यू देखाउनेवालामा छु। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर छौँ है। यो पुल त तपाईँहरू सबैजनाले देख्नुभयो होला, अगाडिको पुल होइन, त्यहाँ आएर फोटोसोटो पनि खिच्नु भएको होला। हामी जे पुलमा छौँ। यस्तो चाहिँ हान्नु पर्ने। ओहो एकदम एकदम, के छ खबर, ठिक छ? Welcome है, welcome. Manoj दाई, कति वर्षदेखि कति वर्ष केटी चाहियो तपाईँलाई बिहे गर्नलाई भन्नु दे सरोज दाई भन्नु, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन् सुट।
यहाँ हाम्रो सर,
अब धेरै चाहिँ मैले भन्न सक्दिनँ होइन, मन मिल्ने जोडी मिल्ने कोही छ भने मर्सन
हजुर, मर्सेन भए पनि हुन्छ, नो प्रब्लम। केटी चाहिँ हुनु पऱ्यो, सास चाहिँ चलिरहेको हुनु पऱ्यो होइन?
होइन, त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन होइन।
ए होइन, ए हजुर,
केटी चाहिँ धेरै होइन, अब 20 क्रस होइन, सबै कुरा बुझेको होइन, घर परिवार पाल्ने होइन, आमा बाउ हेर्ने।
20 क्रस हुनु पऱ्यो। ओके, सबै कुरा बुझेको। ए यहाँको केटीले आम्बो हेर्छ नि त, अनि मर्सेन पनि चल्छ भन्छ नि।
मर्सन होइन, मर्सन कसले भने नेपाली चाहिँ
ए नेपाली पनि चाहियो, नेपाली भयो नि भयो, इन्डियन भयो नि भयो, इन्डियनहरूले नि हेर्छ।
परिवार चाहिँ हेर्नु पर्यो, यही हो मेरो आशा।
ल ल दाइ जाने, ल दाइ ल राम्रोसँग जानु, ल ल तपाईँ पनि जाने त? ल दाइको 4 बजी ड्युटी छ अरे।
हजुर हजुर जानुहुन्छ नि।
ल ठिक छ, होइन दाइ ड्युटी छ भने जानु न त जानु। अब म पनि निस्किन्छु आधी घन्टापछि, हामी जाउँ।
अनि हिँड्नु त्यसो भए उतैबाट जाऊँ ल।
उताबाट चाहिँ कसरी जाने?
होइन त, ढिलो हुन्छ भने जानु, ड्युटीको सवाल छ। परदेशी जिन्दगी, पीडा छ दिलमा, आनन्द फिलमा। तपाईँहरू यदि त्यस्तो केटी तपाईँहरूले कोही भेट्नुहुन्छ भने कृपया हाम्रो सरोज दाईसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ।
मेरो आशा र भरोसा यही हो।
केटीको फोटो सुद्धा पठाएर बिचरा कसैको उद्धार गर्नु नै हाम्रो सबैभन्दा ठुलो कुरो हो, मानवता हो। दाईको अलिकति उद्धार गर्नुपर्ने छ हामीले। के छ भनाइ?
हजुर हजुर, एकदम एकदम।
ल यता हाम्रो दाईहरूको पनि फुल सपोर्ट छ होइन। अहिले हामी चाहिँ माथि जाँदैछौँ, यो मारी लेन्दे लापी भन्ने ठाउँमा। त्यहाँ चाहिँ दिप प्रज्वलन गर्नुपर्ने छ। त्यस्तै छ, रमाइलो पनि छ, पीडा पनि छ मनमा होइन दाइ? रमाइलो पनि छ, पीडा पनि छ। पीडा छ भन्दैमा रमाउन भुल्नु भएन,
भएन भएन।
त्यस्तै छ। सो गाइज, अब हाम्रो यो दिप प्रज्वलन कार्यक्रम चाहिँ हामीले यहाँनिर अहिले समाप्त गरिसकेका छौँ। हाम्रो यो अन्तिम अन्तिम समयमा चाहिँ सबैजना अहिले यति मात्रै हुनुहुँदो रहेछ, अरू अरूहरू सबैजना गइसक्नुभयो। यो अन्तिम समयमा चाहिँ हामी यतिजना अहिले छौँ। सबैजनाले उहाँको हाम्रो विवेक न्यौपानेजीको आत्माको चिर शान्तिको लागि चाहिँ दिप प्रज्वलन कार्यक्रम हामीले सकाइसकेका छौँ। अब हामी पनि यहाँबाट लाग्नुपर्ने हुन्छ, सबैजना टाढा टाढाबाट आउनु भएको छ होइन दिदी? ल अब लागौँ हामी।
काम त भन्दैछ सके जस्तो लागिरहेको काम सुरु गरिहाल्नु।
सो अहिले चाहिँ हामी सबैजना अब निस्किसक्यौँ यहाँबाट। सबैलाई टाढा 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 पुग्नुपर्ने छ, सबैजना हतारमा पनि हुनुहुन्छ। अब सबैजना अब गएर ड्युटी पनि गर्नुपर्ने होला कतिजनाको त होइन।
हो, फेरि पछि भेटौँला।
फेरि पछि भेटौँला। अब यस्तै यस्तै कार्यक्रममा सबैजना आइदिनु होला। अब अहिले चाहिँ जति आउनुभयो सबैजनालाई धन्यवाद मनैबाट होइन मनोज दाई? अब ठ्याक्कै अहिले कति बजे, यहाँ 4:30 पनि भइसकेको छ। अब यहाँबाट टाढा टाढा पुग्नुपर्ने छ। अरूभन्दा मेन कुरा भनेको आज आइतबार हो, अनि बस नपाउन सक्ने, अलिकति 5 5:30 बजेपछि टाढाको रुटको बस अलिकति भेट्दैन, त्यही कारणले चाहिँ अब हामी समयमै फर्किनु पर्ने हुन्छ र फर्किँदैछौँ। यो हेरेर साथ दिनुभयो अहिलेसम्म, जसले साथ दिनुभयो सबैलाई एकदमै धेरै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। इन्फर्मेसनल भिडियोको लागि सबैजनाले च्यानललाई पनि सब्सक्राइब गर्नु होला, भिडियोलाई पनि लाइक गर्नु होला। अनि अर्को भिडियो चाहिँ कुन चाहिँ कन्टेन्टमा बनाउने भनेर पनि तपाईँहरूले सल्लाह दिन सक्नुहुन्छ हामी सबैजनालाई। भन्दै अहिलेको भिडियो यहाँनिर समाप्त गर्न चाहन्छु। Thanks for watching guys, bye, have a nice day, good night.